नमस्कार। आजको भिडियो उहाँहरूको लागि जो 40 को नजिक हुनुहुन्छ र 40लाई काटिसक्नु भएको छ। अब तपाईले जीवनलाई हेर्ने तरिका एकदमै फरक छ। तपाई जसरी 20-25 वर्ष हुँदा रमाउनुहुन्थ्यो त्यो अनुसारले रमाउन सक्नुभएको छैन। जसरी जीवनलाई सहज तरिकाले लिनुहुन्थ्यो त्यसरी लिन सक्नुभएको छैन भनेदेखि यो भिडियोलाई नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। म तपाईलाई 40 कटेर पनि जीवनलाई कसरी सहज तरिकाले जिउने त 10वटा टिप्स दिन जाँदैछु। पहिलो नम्बर, हामीले स्वीकारको भावनालाई आफ्नो जीवनमा ल्याउनुपर्छ। धेरैजसो मान्छेहरूलाई के हुन्छ भने 40 पुगिसकेपछि यो हाम्रो मिड लाइफ क्रस भयो, यसले मिड लाइफ क्राइसिस लिएर आउँछ, जसमा हामी असुरक्षा फिल गर्छौँ। अब जीवन के हुने होला, भोलि के गर्ने होला, डर त्यस्तै हुन्छ। हामी साना साना कुराहरूमा पनि डराउन थाल्छौँ, केही काम गर्ने आँटै आउँदैन, होपलेस भइहाल्छौँ। हामीलाई के लाग्छ भने मेरो एकदमै राम्रो आधा जीवन सकिसक्यो। हेर्नुहोस् है, जब हामीले आधा जीवन, त्यो पनि राम्रो जीवन सकिसक्यो भनेर सोच्छौँ, अब बाँकी रह्यो त नराम्रो जीवन। यसरी सोच्नुभयो भने तपाईले कहिल्यै पनि बाँकी रहेको जीवनमा सुख प्राप्त गर्दै गर्नुहुन्न। सोच्ने तरिकालाई बदल्नुहोस्। तपाईँ जति खुसी हुनुहुन्थ्यो 20 वर्षको हुँदा, त्यति नै खुसी रहनुपर्छ। जीवन जिउन सिक्नुहोस्। जबसम्म हामी जिउने कला सिक्दैनौँ तबसम्म कहिले पनि खुसी रहन सक्दैनौँ। भनिन्छ नि, any flat line is a dead line. तपाईँ जहिलेबाट आफूलाई ल म त सकेँ भन्ने सम्झनुहुन्छ, तपाईँ त्यहीँबाट सकिनुभयो। तपाईँले आफ्नो सोच्ने तरिकालाई बदल्नुहोस्, आफ्नो स्वीकारोक्तिको भावनालाई बदल्नुहोस्। तपाईँले जति जीवन जिउनुभयो त्यो भनेको तपाईँको कलिलो जीवन थियो। अब तपाईँको अझै राम्रो एक्सपिरियन्स गर्ने जीवन आएको छ। तपाईँले नयाँ नयाँ कुराहरू सिक्नु भएको छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने समय आएको छ। तपाईँले बाल बच्चाहरूलाई हुर्काउने समय आएको छ। अब यसमा तपाईँलाई किन असुरक्षा फिल हुन्छ, किन डर फिल हुन्छ? सोच्ने तरिकालाई बिल्कुल बदल्नुहोस्। जीवनलाई जस्तो छ त्यस्तै रम्न सिक्नुहोस्, रमाउन सिक्नुहोस्। नम्बर 2, 40 कटिसकेपछि विभिन्न खालका हामीले नसोचेका रोगहरू पनि हामी समक्ष आउन सक्छन्। त्यसकारण हेल्दी लाइफस्टाइललाई हामीले अगाडि बढाउनै पर्छ। जस्तो तपाईँलाई बीपी हुनसक्छ, सुगर हुनसक्छ, कोलेस्ट्रोल, ब्याक पेन, विभिन्न हड्डी तथा घुँडाका समस्याहरू हुन सक्छन्, खाना खाएर पच्दैन, अपचको समस्या हुन्छ। यस्ता विभिन्न खालका समस्याहरू हामीलाई आउन सक्छन्। त्यसकारण यी समस्याहरूसँग जुझ्नको लागि हामी तयार रहनुपर्छ। हामीले हाम्रो लाइफस्टाइललाई राम्रो बनाउनै पर्छ। तपाईँले खानामा सिजनेबल फुडहरूलाई ल्याउनुपर्छ, अलि हेल्दी हेल्दी कुराहरू ल्याउनुपर्छ, भेजिटेबल्सहरू खाने गर्नुहोस्, उम्रेका गेडागुडीहरूलाई खाने गर्नुहोस्। त्यस्तै शाकाहारी भोजन आफ्नो जीवनमा ल्याउनुहोस्। जति तपाईँ मांसाहारी हुनुहुन्थ्यो 40 भन्दा अघि भए पनि अब शाकाहारी जीवनलाई अपनाउनुहोस् र एकदमै सात्विक खालको जीवनलाई अपनाउनुहोस्। त्यसले गर्दा तपाईँको जुन अब आउने विभिन्न खालका रोगहरूसँग प्रतिरोध गर्ने क्षमतालाई बिल्डअप गर्छ र ती सात्विक खानाहरूले तपाईँलाई सदैव स्वस्थ राख्छ। नम्बर 3, आफ्नो निन्द्रालाई प्राथमिकता दिनुहोस्। जब हामीलाई निन्द्रा लाग्दैन तब चिडचिड हुने, हामी अलिकति मनोरञ्जन गर्नै नसक्ने, हाम्रो कन्सन्ट्रेसन हुने क्षमता घट्ने, यस्तो गरी हाम्रो समग्र हेल्थ नै बिग्रेर जान्छ। त्यस कारणले गर्दा आफ्नो निन्द्रालाई एकदम ख्याल गर्नुहोस्। कतिपयलाई त निन्द्रा नलाग्ने समस्याहरू पनि हुन्छ 40 कटिसकेपछि। अब तपाईँले कसरी आफूलाई निन्द्रामा लैजान सकिन्छ? निन्द्रा नलाग्नुको सबभन्दा महत्त्वपूर्ण कारण भनेको तपाईँको तनाव नै हो। तपाईँ कति स्ट्रेसमा हुनुहुन्छ त्यसकै आधारमा तपाईँको विचारहरू, विभिन्न विचारहरू खेलिरहेका हुन्छन्, विभिन्न खास गरेर नकारात्मक विचारहरू जुन हाबी भइरहेको हुन्छ तपाईँको दिमागमा, त्यसले तपाईँलाई सुत्नै दिँदैन। त्यसकारण यस्ता कुराहरूबाट बच्नुहोस्, शान्त रहनुहोस्। नम्बर 4, आफ्नो तौललाई नियन्त्रण गर्नुहोस्। 40 कटिसकेपछि एउटा बुढो रुख जस्तो हाम्रो शरीर भद्दा भएको हुन्छ, बढेको हुन्छ, भुँडी पुक्क बाहिर निस्केको हुन्छ। यो कुरालाई मेन्टेन गर्नुपर्छ। तपाईँको तौल राम्रो भएन भने शरीरमा विभिन्न खालका समस्याहरू आउन थाल्छन्। त्यसकारणले हाइजेनिक फुडहरू खाने गर्नुहोस्, योगा व्यायामहरू गर्ने गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, ब्रिदिङ गर्नुहोस्। त्यस्तै आफूलाई समय समयमा फास्टिङमा लैजानुहोस्। जस्तो डाइजेसन प्रक्रिया अलिकति स्लो भइरहेको हुन्छ, किनभने हामी त्यस्तै एक्सर्साइजहरू नगर्ने, शरीरलाई चलाउँदै नचलाउने, एक ठाउँमा बस्ने, एकोहोरो रहने, यस्तो कारणले गर्दा हाम्रो शरीरले डाइजेसन गर्न सकिरहेको हुँदैन। त्यसकारण आफूलाई हप्तामा एक दिन अथवा 2 दिन फास्टिङमा लैजानुहोस्। जस्तो हुनसक्छ तपाईँ केही पनि नखाई फास्टिङ गर्न पनि सक्नुहुन्छ, पानी मात्रै खाएर फास्टिङ गर्न सक्नुहुन्छ, स्याउलाई मात्रै खाएर फास्टिङ गर्न सक्नुहुन्छ। यस्ता विभिन्न तरिकाहरू छन् फास्टिङको, जसले गर्दा तपाईँको डाइजेसन प्रक्रिया राम्रो हुन्छ, खाना राम्रोसँग डाइजेस्ट हुन्छ। जब तपाईँले खाएको खाना डाइजेस्ट भइसकेको हुन्छ तब तपाईँको शरीरले अरू कुरा खाँदाखेरि तपाईँको राम्रो डाइजेसन हुन्छ। तपाईँको ब्यालेन्स वेट भनेको सम्पूर्ण कुरा जीवनमा ब्यालेन्स हुनु हो। जबसम्म तपाईँ ओभरवेट हुनुहुन्छ त्यसले तपाईँलाई अरू धेरै समस्या, जस्तो तपाईँको भन्नु न ओभरवेट हुनुभयो, अब घुँडामा समस्या आउँछ, अब डक्टरकोमा गयो तौल घटाउनुहोस् भन्छ। यसरी अब घुँडामा समस्या आउने बित्तिकै तपाईँ हिँड्न सक्नुहुन्न, दौडन सक्नुहुन्न, योगा व्यायाम एक्सर्साइजहरू गर्न अप्ठ्यारो पर्छ, जसले गर्दा तौल अझै बढ्दै जान्छ। खानपिन हामी लोभी हुन्छौँ, अब खानालाई कन्ट्रोल गरौँ भन्यो भने झन् मिठो मिठो खान मन लाग्छ। यसले गर्दा तौल निरन्तर बढ्दै जान्छ र तपाईँको शरीर झन् कुँजो कुँजो हुँदै जान्छ। त्यसकारण तौललाई नियन्त्रण गर्नै पर्छ। नम्बर 5, मानसिक स्वास्थ्यलाई ख्याल गर्नुहोस्। मानसिक स्वास्थ्य, हामी एकदम मानसिक रूपमा उथलपुथल भएको व्यक्ति जस्तो हुन्छौँ 40 कटिसकेपछि। कतिपय, अब सबैको लागि भनेको होइन, धेरैजसो त्यो भइहाल्छ। त्यस कारणले गर्दा अरूसँग आफ्ना भावनाहरू साटासाट गर्ने गर्नुहोस्, परिवार र आफन्तजनहरूसँग, मित्रसँग रमाइलो गर्ने गर्नुहोस्, विभिन्न खेलहरू खेल्ने गर्नुहोस्। खुसी रहनको लागि आफू अलिकति सृजनात्मक हुनु, कसरी खुसी रहन सकिन्छ त, खुसीको क्षणहरू कसरी क्रिएट गर्न सकिन्छ, त्यो कुरामा ख्याल गर्ने गर्नुहोस्। यसले तपाईँको जुन मानसिक अवस्थालाई एकदमै राम्रो गराउने गर्छ। माइन्डको एक्सर्साइजहरू पनि गर्ने गर्नुहोस्, अलिकति माइन्ड गेमहरू खेल्ने गर्नुहोस्। यसले गर्दा तपाईँलाई विभिन्न खालको पार्किन्सन भयो, डिमेन्सिया भयो, अल्जाइमर भयो, यस्ता खालका रोगहरू नलाग्नको लागि सहयोग गरिरहेको हुन्छ। होइन भने धेरैजसो मान्छेहरूमा 40 कटेका अथवा 50 कटेका मान्छेहरूमा यी रोगहरू बिस्तारै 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 देखिँदै गएका हुन्छन्। त्यस कारणले गर्दा आफ्नो मानसिक स्वास्थ्यलाई सदैव ख्याल गर्नुहोला। नम्बर 6, नियमित रूपमा स्वास्थ्य जाँच गर्ने गर्नुहोस्। हामीले एकदमै हेलचेक्रै गर्छौँ, मलाई के भएको छ र भनेर भन्छौँ, तर पनि तपाईँले नियमित रूपमा आफ्नो स्वास्थ्यलाई चेक जाँच गर्नुहोस्। 100% त हेर्न सकिँदैन, तर पनि सामान्य रूपमा केही भइरहेको छ भनेदेखि तपाईँले पत्ता लगाउनुहुन्छ, औषधि खाएर त्यो ठिक भइहाल्छ, त्यो ठुलो रूप लिँदैन। त्यसकारण हरेक वर्ष आफूले होल बडी चेकअप चाहिँ गर्ने गर्नुहोस्। कतिपयले के गर्नुहुन्छ भने टाउको दुख्यो मानौँ होइन, अब सिटामोल खाएर बस्दिनुहुन्छ। यसरी सिटामोल खाएर रोगलाई टालेर नबस्नुहोस्। एकछिनको लागि ठिक हुन्छ, तर त्यसले भोलि गएर एकदमै ठुलो रूप लिन सक्छ। त्यस कारणले गर्दा आफ्नो स्वास्थ्य जाँचलाई रेगुलर गर्ने गर्नुहोस्। कुनै समस्याहरू आयो भने इमिडिएटली डक्टरहरूसँग कन्सल्ट गर्ने र के गर्न सकिन्छ, अरू लाइफस्टाइल चेन्ज गर्ने त्यो प्रक्रियामा गइहाल्नुहोस्। नम्बर 7, प्रशस्त मात्रामा पानी पिउने गर्नुहोस् र सक्रिय रहने गर्नुहोस्। पानी हामीले प्रशस्त मात्रामा पिउनाले हाम्रो हृदयलाई राम्रो गर्छ, डिप्रेसन हुनबाट बच्छौँ, हाम्रो कन्स्टिपेसन कम हुन्छ। त्यसकारण पानीलाई प्रशस्त मात्रामा पिउनुहोस्। डिहाइड्रेसनको प्रब्लम पनि धेरैमा हुने गर्छ, त्यस कारणले पानी प्रशस्त पिउनुहोस्। शरीरमा पूर्ण रूपमा रक्त सञ्चार होस्, तपाईँको शरीर जस्तो पानी नभएर चाउरेको जस्तो नहोस्, खुलेको होस्। त्यसको लागि तपाईँले प्रशस्त मात्रामा पानी पिउनुहोस्। नम्बर 8, आफ्नो प्यासनलाई नमार्नुहोस्। हामीलाई 40 कटेपछि लाग्छ कि अब त मैले गर्नुपर्ने जति सबै गरिसकेँ, केही गर्दा पनि भएन, अब केही गर्दिनँ भन्ने खालको हुन्छ। तर आफ्नो प्यासन, आफूले गर्ने काम, त्यसलाई कहिल्यै पनि नमार्नुहोस्, कहिल्यै पनि।
जे मनपर्छ तपाईँले गर्ने गर्नुहोस्। तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट छ या कुनै गेम खेल्न इन्ट्रेस्ट छ, तपाईँ पढ्न मन पराउनुहुन्छ, तपाईँ कुकिङ गर्न मन पराउनुहुन्छ, हिँड्न, ट्रेकिङ गर्न, हाइकिङ गर्न मन पराउनुहुन्छ, तपाईँको इच्छा के छ, तपाईँको प्यासन केमा छ, के गर्दा तपाईँ एकदम खुसी हुनुहुन्छ, यो काम चाहिँ निरन्तरता दिइराख्नुहोस्, जसले गर्दा तपाईँलाई जीवनमा आनन्द लिन, खुसी लिन यसले मद्दत गर्ने गर्छ। नम्बर 9, आफ्नो ज्ञानलाई बाँड्नुहोस्। 40 पुगिसकेपछि हामीसँग विभिन्न खालका एक्सपिरियन्सहरू हुने गर्छन्। हामीले नयाँ नयाँ कामहरू, जानेका कामहरू जुन नयाँ पुस्तालाई दिन सक्छौँ, नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ, सिकाउन सक्छौँ। त्यस्तो आफूसँग भएको ज्ञान बाँड्ने गर्नुहोस्। त्यो फिजिकल होस्, सामुदायिक रूपमा, या तपाईँले इन्टरनेटको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट, जेबाट भए पनि, या कुनै अफिसमा इन्गेज भएर नयाँ आउनेहरूलाई सिकाउने हो कि होइन, तपाईँसँग जे खालको स्किल छ, जेमा तपाईँ राम्रो गर्नुभएको थियो, त्यो कुरालाई अबको नयाँ जेनेरेसनलाई बाँड्ने गर्नुहोस्, जसले गर्दा तपाईँलाई नयाँ जेनेरेसनले हेर्ने दृष्टि पनि बदलिन्छ र तपाईँ पनि अझै राम्रो अपडेट भइराख्नुहुन्छ। तपाईँ घरमा बसेर एकोहोरो बसिराख्नुहुन्न, घरमा बसेर टिभी हेर्ने खालि यत्तिकै बसिराख्ने, जसले गर्दा एकदमै लाइफस्टाइल चाहिँ नराम्रो हुन्छ। त्यसकारण आफूले जे ज्ञान जान्नुभयो अहिलेसम्म त्यो कुरालाई सेयर गर्नुहोस्, बाँड्नुहोस्। नम्बर 10, जीवनभर सिकाइ जारी राख्नुहोस्। हामी नमर्दासम्म केही न केही नयाँ कुरा सिकेकै हुन्छौँ। तपाईँले नयाँ सिपहरू सिक्नुहोस्, केही कुरामा चासो राख्नुहोस्, केही कुरा उत्सुकता लाग्यो भने त्यसलाई खोज गर्नुहोस्, अध्ययन गर्ने बानीलाई अगाडि बढाउनुहोस्। त्यस्तै मानसिक रूपमा तपाईँ सधैँ जवान हुनको लागि यो कुराहरूले हेल्प गर्ने गर्छ। जब तपाईँ मानसिक रूपमा जवान रहनुहुन्छ, तपाईँ फिजिकल्ली बुढो भए पनि जवानमै रहनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो मानसिकतालाई जब जवान राख्न सक्नुहुन्छ, तपाईँ कहिल्यै बुढो हुनुहुन्न। फिजिकल्ली क्रोनोलोजिकल एजमा हामी बुढो हुन्छौँ, हाम्रा शारीरिक फङ्सनालिटीहरू त्यस्तै खालका हुन्छन्, तर पनि मानसिक रूपमा तपाईँ बुढो हुनुपर्ने कुनै पनि रिजन छैन। आफूलाई बुढो नगराउनुहोस्, जवान नै रहनुहोस्। 40 होस्, 50 होस्, 60 होस्, तपाईँ जवान नै रहनुहोस्। नमस्कार।